Hello guys, welcome back to my vlog. अनि आज चाहिँ म अहिले स्कुलदेखि आएको छौँ। अनि आज चाहिँ हामीहरू माछा खान आँटेको। अनि पापाले चाहिँ माछा ल्याउनु हुँदैछ होइन। अब म चाहिँ हिँड्दै गर्नु भनेर मम्मीले पापाले भन्नुभएको थियो। अनि त्यही भएर हेर्नुहोस् त यहाँ कति राम्रो गाई छ होइन। अनि हेर्नु कति राम्रो गाईहरू छ होइन। अनि पापा माछा लिनु जानुभयो, मलाई हिँड्दै गर्नु भन्नुहुन्छ। आज चाहिँ हामीहरू माछा बनाएर खाने। सो let's start it, हेर्दै गर्नु है त। ए अनि साँच्ची प्लिज मेरो लागि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। So let's start it. So पापा चाहिँ आइसक्नुभयो है त गाइजहरू। वाउ, माछा!
हो छोरी,
हेलो,
तिमीले माछा खाने भनेको थियो, मैले ल्याइदिएको छु है।
ए ल ल ल, हस् धन्यवाद। ल
मैले तिमीलाई
ल है गाइजहरू, हेर्नु यत्रो मोटो मोटो छ होइन। यसको कति रुपियाँ पऱ्यो होला पापा?
यसको 650 पऱ्यो छोरी,
ए ल काउन्ट गरौँ है त साथीहरू। 1 2 3 4, चारवटा रहेछ है त साथीहरू। ल
एउटै छ आधी किलोको त छोरी। तिमीले दुइटा खाने हो, मामु र मैले एउटा एउटा खाने हो। अनि
दुईवटा चाहिँ खान्न होला बाबा।
ए त्यसो भए तिमी एउटा खाऊ, मामु र म एउटा खान्छौँ, एउटा एउटा, अनि काकाले एउटा है।
ल ओके ओके, ल ठिक छ। अब यसरी भन्नु न पापा, ए माछा आयो माछा, यसको जम्मा 650 पर्छ भन्दै भन्नु न।
हो माछा आयो माछा, यसको मात्रै दाम 650 छ। तपाईँहरूलाई लिने इच्छा भएको भए लिन सक्नुहुन्छ है। आयो माछा, आयो माछा।
माछा आयो है त साथीहरू, गाइजहरू।
छोरीले चाहिँ आज माछा खाने भनेर छोरीले भनेको भएर मैले चाहिँ माछा लिएर आएको छु।
तपाईँको नाम के होला अङ्कल?
मेरो नाम त दले हो,
ए थर चाहिँ के होला नि तपाईँको अङ्कल?
और मेरो घ्याल्चन हो, घ्याल्चन।
ए अनि यो कति दिनसम्म बेच्नु हुँदैछ यो माछा?
यो त प्रत्येक दिनै बेच्ने हो नि।
ए कति रुपियाँ पर्छ र यसलाई?
यसलाई पर्छ 650 मात्रै।
650 मात्रै रे, यत्रो महँगो।
हजुर। अनि यो 2 केजी बराबर छोको छ नि त माछा पनि, रेटै बेसी छ नि त यसको।
ए अनि के भन्छ, अनि एउटा मात्रै दिन पाउँदैन भने?
एउटा मात्रै लिन त पाउँदैन, एउटा मात्रै भए पछाडि फेरि अरू बिक्री हुँदैन, अनि अरू बिक्री नभए पछाडि मलाई घाटा पर्छ नि त।
ए
त्यही भएर एउटा मात्रै यो पुरै लिनुपर्ने हुन्छ।
ए लु मलाई यो सबै दिनु न त नि।
ए
लु मलाई सबै दिनु न त नि।
ल सर,
तर मसँग पैसा छैन क्या अङ्कल, मलाई फ्रीमा दिन सक्नुहुन्छ? म पनि तपाईँको लागि केही गरिदिउँला नि।
फ्रीमा त नानी अब यो बेच्न निकालेको, बाटोमा निकालिसकेको छु बेच्न भनेर, फ्रीमा चाहिँ हुँदैन।
अनि
फ्रीमै खाने हो भने नानीको विचार फ्रीमै खाने छ भने चाहिँ मेरो घरमा आउनु, म पकाएको बेलामा नानीलाई फ्री नै दिन्छु।
लु ए लु त्यसो भए पकाउनु न त।
अब अहिले पकाउँदिनँ, मेरो घरमा ऊ त्यहाँ माथि त्यो पहाडको फेसमा मेरो घर छ, नानी त्यहाँ आएर खान सक्छौ है त।
ए लु त्यसो भए म नि तपाईँको घर जान्छु नि त नि।
ल ल ल ल, welcome back.